बिमा अभिकर्ता भन्नाले चाहिँ अब मैले बुझ्नु पर्दाखेरि त अब सिम्पलमा मान्छेहरूले एजेन्सी भन्दाखेरि चाहिँ अलि मान्छेहरूले मुख खुम्च्याउँदो रहेछ। त्यो मैले पनि फेस गरेँ। तिमी पनि एजेन्सी र भनेर यसरी नै जे होस् इन्टरेक्सन हुँदो रहेछ, तर किन थाहा छैन। तर अभिकर्ता भनेपछि चाहिँ मान्छेलाई त्यति चाहिँ फरक नपर्दो रहेछ। सायद यो एजेन्सी भन्ने एउटा शब्द जुन हाम्रो एउटा नराम्रो वर्ड दलाल भन्ने शब्दले गर्दाखेरि पनि मान्छेलाई त्यो नराम्रो परेको हुनसक्छ। तर अभिकर्ता भनेपछि मैले बुझेको एउटा अभि र कर्ता, कर्ता भनेको गर्ने र अभि भनेको अहिले गर्ने, यो दुईटा मिलेर बनेको शब्द अभिकर्ताले गर्दाखेरि चाहिँ अलि राम्रो भएको हो कि जस्तो मलाई पनि फिल। त्यस कारण मैले पनि कसैलाई इन्ट्रोडक्सन दिनुपर्दा एजेन्ट भन्दा पनि अभिकर्ता भनेर चाहिँ म आफ्नो इन्ट्रोडक्सन परिचय दिन्छु। र बिमा अभिकर्ता भन्नाले नै हामीले चाहिँ जुन समाजमा रहेर बसेका विभिन्न जात वर्ग र विभिन्न क्याटेगोरीमा रहेका सम्पूर्ण समुदायलाई चाहिँ एकै ठाउँमा ल्याएर उनीहरूलाई बुझाउने नै र सबभन्दा उहाँलाई अवेर गर्ने नै काम चाहिँ यो हाम्रो बिमा अभिकर्ताको जस्तो लाग्छ। पैसा कमाउने आफ्नै ठाउँमा होला, तर मेरो सोचाइमा चाहिँ हामी अभिकर्ता भइसकेपछि उनीहरूलाई चाहिँ यो बिमा भन्ने किन जरुरी छ भन्ने एउटा अवेर गर्ने सबभन्दा हाम्रो जिम्मेवारी र उत्तरदायित्व चाहिँ हामी अभिकर्ताको जस्तो चाहिँ मलाई फिल हुन्छ।